दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तवराई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार यसै समयमा एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने गर्दछ। प्रदेशभरिका स्वास्थ्य गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै नागरिकलाई सुसूचित गराउने तथा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने कोशी स्वास्थ्य दर्पण कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्ने वा गरेका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना, सेवा प्रवाह, सोसँग सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापन लगायत अन्य समसामयिक गतिविधिहरू कार्यक्रममा समेटिनेछ। दर्शकवृन्द, कार्यक्रमको पहिलो अङ्कमा हामी कोशी स्वास्थ्य मन्त्रालयले गरिरहेका कामहरू तथा आगामी योजनाहरूबारे तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ। कोशी प्रदेश स्वास्थ्य मन्त्रालय कोशी प्रदेश सरकारको एक प्रमुख मन्त्रालयको रूपमा रहेको छ। मन्त्रालयले कोशी प्रदेशभित्रका नागरिकहरूको स्वास्थ्य सेवाको व्यवस्थापन र प्रवर्धन गर्ने जिम्मेवारी बोकेको छ। नेपालको संविधान 2072 बमोजिम देशलाई संघीय ढाँचामा पुनर्संरचना गर्ने उद्देश्यले संविधानको भाग 13 मा प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था भए अनुरूप कोशी प्रदेश मन्त्री परिषदको गठन संविधानको धारा 168 अनुसार विक्रम सम्वत 2074 फागुन 3 गते भएको थियो। प्रदेश संरचनाको स्थापना कालमा गठन भएको 7वटा मन्त्रालय मध्ये सामाजिक विकास मन्त्रालय विभाजन भई विक्रम सम्वत 2078 साल माघ 23 गते स्वास्थ्य मन्त्रालयको स्थापना भएको थियो। विराटनगर स्थित स्वास्थ्य मन्त्रालयले प्रदेश मातहतका 14वटा जिल्लाहरूका सबै नागरिकहरूमा स्वास्थ्य सेवाको पहुँच र सेवा विस्तारका लागि काम गरिरहेको छ। मन्त्रालयले प्रादेशिक स्तरमा नीति निर्माण तथा कानून निर्माण गर्ने, मापदण्ड तथा योजना तर्जुमा कार्यान्वयन र नियमन गर्ने, अस्पतालहरूको व्यवस्थापन गर्ने, जनस्वास्थ्यका समस्याहरू समाधान गर्ने गरी कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्यकर्मीहरूको व्यवस्थापन तथा तालिमको व्यवस्था गर्ने लगायतका कामहरू गरिरहेको छ।
प्रदेश संरचनाको स्थापना भएको बेलामा 7वटा मन्त्रालय थियो। पछि चाहिँ सामाजिक विकास मन्त्रालय चाहिँ टुक्रिएर स्वास्थ्य मन्त्रालय 2078 माघ 23 गते स्थापना भएको हो। र त्यसपछि स्वास्थ्य मन्त्रालयले समग्र प्रदेशमा स्वास्थ्य सेवाको विस्तारको लागि चाहिँ काम गरिरहेको छ हैन। प्रादेशिक स्तरमा नीति कानुनहरू निर्माण गर्ने, अस्पतालहरूको व्यवस्थापन गर्ने, प्रदेशभित्रका जनस्वास्थ्यका समस्याहरू समाधान गर्ने गरी कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्यकर्मीको व्यवस्थापन, तालिम लगायतका कुराहरूमा चाहिँ प्रदेश सरकारको यो स्वास्थ्य मन्त्रालयले काम गरिरहेको अवस्था छ। अहिलेसम्म हामीले हेर्ने हो भने हाम्रो हरेक जिल्लामा चाहिँ 3वटा कार्यालयहरू छन्, अस्पतालहरू, जिल्ला अस्पताल, त्यसपछि गएर जनस्वास्थ्य कार्यालय र आयुर्वेद सेवा केन्द्र भनेर रहेका छन्। त्यसबाहेक हाम्रो 4वटा विभागीय निकायहरू छन्। अनि अर्को चाहिँ हाम्रो मन्त्रालयकै परिषदभित्र चाहिँ स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र र एम्बुलेन्सको डिस्प्याच सेन्टर पनि छ र अर्को एउटा अस्थायी प्रकृतिको हामीले शैलजा आचार्य हृदय रोग केन्द्र पनि सञ्चालनमा रहेको छ। यसरी समग्र भन्दाखेरि 49वटा संस्थाहरू चाहिँ हामीसँग आबद्ध छन् र त्यो संस्थाहरूबाट हामीले अहिले सेवा दिइरहेको अवस्था छ।
हाल कोशी प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत प्रदेशका प्रत्येक जिल्लामा जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय र आयुर्वेद सेवा केन्द्र समेत गरी 44वटा कार्यालयहरू सञ्चालनमा रहेका छन्।
4वटा विभागीय निकायहरू छन् भने मन्त्रालय परिसरमा स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र र एम्बुलेन्सको डिस्प्याच सेन्टर रहेको छ। शैलजा आचार्य हृदय रोग केन्द्र लगायत 49वटा स्वास्थ्य कार्यालयबाट स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ।
2030 सम्म चाहिँ सबै नागरिकहरूले स्वास्थ्य सेवा पाउन् भन्ने हो र कोशी प्रदेशभित्र रहेका जति पनि प्रदेशवासीहरू हुनुहुन्छ उहाँहरूको स्वास्थ्य सेवामा सहज पहुँच र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने भन्ने नै लक्ष्य हो र त्यही लक्ष्य प्राप्त गर्नको लागि चाहिँ स्वास्थ्य मन्त्रालय कोशी प्रदेश आफ्ना सम्पूर्ण मातहतका निकायहरू मार्फत चाहिँ काम गरिरहेको अवस्था छ। अवश्य पनि प्रशस्त चुनौतीहरू छन् हैन। अहिले पनि हामीसँग भन्ने हो भने जनशक्तिहरूको कमी छ, अस्पतालहरूमा विशेषज्ञ चिकित्सकहरू सबै ठाउँमा पठाउन नसकिरहेको अवस्थाहरू छ, कतिपय ठाउँमा उपकरणहरू छन्, चिकित्सकहरू हुनुहुन्न हैन। त्यो अनुसारको यावत कठिनाइका बावजुद पनि मन्त्रालय आफ्नो यो जुन उद्देश्य छ लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ काम गरिरहेको अवस्था छ।
समय समयमा नेपाल सरकारले सञ्चालन गर्ने स्वास्थ्य सम्बन्धी विभिन्न राष्ट्रिय अभियानहरूमा समेत कोशी प्रदेश स्वास्थ्य मन्त्रालयले आफू मातहतका निकायहरूलाई सक्रियतापूर्वक सञ्चालनमा ल्याएको छ। सोही कार्यक्रम अन्तर्गत हालै राष्ट्रिय अभियानको रूपमा सञ्चालित पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप अभियान 2081 कोशी प्रदेशमा सफलतापूर्वक सम्पन्न भएको छ। उक्त अभियान अन्तर्गत कोशी प्रदेशभित्रका 6 देखि 10 कक्षासम्म अध्ययनरत तथा विद्यालय नजाने 10 देखि 14 वर्ष उमेर समूहका लक्षित 2,26,979 जना किशोरीहरू रहेकामा लक्ष्यभन्दा धेरै किशोरीहरूले खोप लगाएका थिए।
हाम्रो नानी बाबुहरूले पाउनुपर्ने नियमित खोपहरू कतिपय व्यक्तिहरूले नपाइरहेको, नलिरहेको सन्दर्भमा हामीले गत वर्ष मात्र यसको एउटा चाहिँ डाटाहरू प्राप्त गरेपछि एकजना पनि बालबालिका नियमित खोपबाट मुक्त नहुने गरी त्यो खोप प्राप्त गर्ने अवस्था बनाएर सबैलाई खोपको दायराभित्र ल्याएका थियौँ। यी कुराहरू एक वर्ष ल्याएर दुई वर्ष ल्याएर मात्र पुग्दैन, यी कुराहरूलाई नियमित गर्नुपर्छ। यसका लागि हामीले सबै क्षेत्रबाट अवेरनेस जनचेतनालाई अगाडि बढाउनुपर्छ।
2,32,000 भन्दा बढी किशोरीहरूलाई HPV खोप लगाएर 7 प्रदेशमध्ये कोशी प्रदेश सबैभन्दा उत्कृष्ट प्रदेश भएको राष्ट्रिय स्तरको मूल्याङ्कनको प्रारम्भिक प्रतिवेदनको तथ्याङ्क छ। सन् 2030 सम्म सहज स्वास्थ्य पहुँच पुर्याउने उद्देश्य अनुरूप मन्त्रालयले विशेष गरी प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक लगायतका स्वास्थ्य सेवा प्रदान गरिरहेको छ।
प्रदेशमा स्वास्थ्य सेवामा आबद्ध जनशक्तिको विकास र व्यवस्थापन सम्बन्धी कार्ययोजनाको निर्माण, कार्यान्वयन र अनुगमन समेत मन्त्रालयले गरिरहेको छ।
विशेष त हामीले स्वास्थ्यमा चाहिँ प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक लगायत अरू पनि सेवाहरू दिइरहेछौँ। हाम्रो विशेष त फोकस भनेको चाहिँ एउटा हस्पिटल हुन्छ जहाँ हामीले उपचारात्मक सेवा दिइरहेको हुन्छ भने अर्को जनस्वास्थ्य कार्यालय जहाँबाट जनस्वास्थ्यका कार्यक्रमहरू प्रवर्धनात्मक र प्रतिकारात्मक सेवाहरू दिइरहेछौँ र अर्को चाहिँ हाम्रो आयुर्वेद सेवा कार्यक्रम अन्तर्गत जिल्लास्थित आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट आयुर्वेदको सेवाहरू पनि प्रवाह गरिरहेको अवस्था छ। अब यो अन्तर्गत सबै सर्ने रोगहरूको जिल्ला जनस्वास्थ्यमा हेर्ने भने सर्ने रोगहरू, नसर्ने रोगहरू होइन, त्यसबाहेक चाहिँ अरू चाहिँ आपतकालीन व्यवस्थापनका कुराहरू सम्पूर्ण जति पनि हाम्रा स्वास्थ्यका आबद्ध भएका कुराहरू छन् त्यो सबै ती संस्थाहरूबाट दिइरहेको अवस्था छ। विशेष त हामीले दुईटा एस्पेक्टमा हेर्न सक्छौँ, एउटा प्रिभेन्टिभ र प्रोमोटिभ कुराहरू भयो, अर्को चाहिँ क्युरेटिभ वा उपचारात्मक रूपमा चाहिँ सेवाहरू सञ्चालन गरिरहेको अवस्था छ।
नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यका साथ कोशी प्रदेशका हिमाली जिल्ला ताप्लेजुङ र सोलुखुम्बु लगायत प्रदेश मातहतका सबै अस्पतालहरूमा सेवा प्रदान गर्ने विशेषज्ञ चिकित्सकहरूलाई निश्चित मापदण्डका आधारमा विशेषज्ञ चिकित्सक प्रोत्साहन भत्ता प्रदान गर्ने व्यवस्था गरिएको छ।
विशेष गरी हामीले ताप्लेजुङ र सोलु त्यो दुई जिल्लामा चाहिँ 300% सम्म विशेषज्ञ चिकित्सकलाई भत्ता भनेका छौँ। त्यो पनि हामीले आइडेन्टिफाई गरेर कुन विशेषज्ञ चिकित्सक चाहिँ चाहिने हो त्यो हिसाबले चाहिँ हामीले कार्यविधिमा लेखेका छौँ। पहिलाको भन्दा त्यो चिकित्सक भत्ता प्रोत्साहन कार्यविधि आएपछि जाने लट चाहिँ अलिकति बढी नै छ। उहाँहरूले अलिकति सरुवाको निवेदनहरू पनि मन्त्रालयमा हाल्नु भएको छ, माथिल्लो जिल्लाहरूमा जान्छु भन्ने पनि आएको छ। त्यस कारणले केही न केही चाहिँ यसले प्रब्लम सल्भ गर्छ होइन, तर सबै फेरि यसैले सल्भ गर्छ भन्ने पनि होइन। केही हदसम्म चाहिँ हामीले यसलाई चाहिँ पोजिटिभ वेमै हेरेका छौँ।
कोशी प्रदेशका नागरिकहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउन, स्वास्थ्य सेवाहरूको पहुँच र गुणस्तरमा वृद्धि गर्न स्वास्थ्य नीति तथा योजनाहरूको निर्माण र कार्यान्वयन गर्दै स्वास्थ्य मन्त्रालयले कोशी प्रदेशका सबै नागरिकहरूलाई स्वस्थ राख्ने उद्देश्य अनुरूप काम गरिरहेको छ।
स्वास्थ्य क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र भएको हुनाले नागरिकहरूको खास सम्पूर्ण नागरिकहरूलाई आफ्नो सरकार मार्फत पाउने सेवा सुविधाको बारेमा जानकारी हुनुपर्छ र त्यो जानकारी मार्फत आफूले सेवा सुविधा लिनुपर्छ भन्नका खातिर हामीले यो कार्यक्रम गरिरहेका छौँ। अब स्वास्थ्य मन्त्रालयले चाहिँ आफू मात्रै स्वस्थ होइन, नागरिकहरूलाई कोशी सम्पूर्ण कोशी प्रदेशलाई स्वस्थ बनाउनुपर्छ भनेर लागिरहेको परिस्थिति र हामी त्यही बाटोमा अहिले चाहिँ हामीले गति लिइरहेको परिस्थिति छ।
पहाडी र हिमाली जिल्लाका कतिपय अस्पतालहरू अझै पनि डाक्टरविहीन छन्।
कोशी प्रदेशका सबै सरकारी अस्पतालहरूमा पहिलाको तुलनामा स्वास्थ्यकर्मीहरू पूर्ति भए तापनि अझै पर्याप्त भने हुन सकेको छैन।
स्वास्थ्यकर्मीहरू चाहिँ जस्तै छात्रवृत्तिमा होस् अथवा सङ्घीय सरकारले पठाएको होस् अथवा प्रदेश सरकारले पठाउने खटाउने ठाउँमा चाहिँ जान चाहिरहनु भएको छैन। उहाँहरूले रोजेर यो ठाउँमा भइदिएदेखि हुन्थ्यो भन्ने तरिकाले रोज्दै गर्दा पहाडहरूमा, पहाडी जिल्लाहरूमा, पहाडी जिल्ला स्वास्थ्य कार्यालयहरूमा चिकित्सकहरूको अभाव छ। त्यसकारणले म आफू केमा प्रतिबद्ध छु भने अब रोजेर होइन, प्रदेश सरकारको आवश्यकतालाई हेरेर स्वास्थ्य मन्त्रालयले आवश्यकता ठानेको ठाउँमा जानुपर्छ र हामी त्यसरी नै अहिले खटाइरहेको परिस्थिति भएको कारणले केही अभावहरू चाहिँ लाई पूर्ति गरेको अवस्था यति बेला छ। तर पनि सम्पूर्ण रूपमा सबै चाहिँ जिल्ला अस्पतालहरूमा स्वास्थ्यकर्मी पुगिरहेको अवस्था छैन। त्यसलाई हामीले सङ्घीय सरकारसँग पनि समन्वय गरिरहेको अवस्था छ र अहिले चाहिँ पहिलाको ट्रेन्डलाई हामीले तोडेको छौँ। पहिला चाहिँ उहाँहरूले रोजेर आउने र रोजेको ठाउँमा जाने जुन परम्परा थियो त्यो चाहिँ अहिले तोडिएको छ। र
नेपाल सरकारबाट प्रदान गरिने निशुल्क औषधिहरू समयमै नागरिकसम्म पुर्याउने, अस्पताल तथा स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गर्ने तथा नागरिकहरूका स्वास्थ्य समस्यालाई निरूपण गर्ने कार्यहरूलाई मन्त्रालयले उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ।
जिल्ला अस्पतालहरूबाट अथवा स्वास्थ्य कार्यालयहरू मार्फत दिइने निशुल्क औषधिहरू समयमा पुग्नुपर्छ, समयमा नागरिकहरूले एउटा सेवा सुविधा पाउनुपर्छ र जति हामीले सेवा दिनु, स्वास्थ्य सेवा दिनुपर्ने हो नागरिकलाई, त्यो लेभलको चाहिँ त्यो हस्पिटल मार्फत दिने सेवा सुविधा त्यहाँबाट प्राप्त हुनुपर्छ भन्ने कुरामा हामी अहिले मेन चाहिँ त्यहाँ लागिरहेको अवस्था छ। र त्यो पछाडि अब क्रमिक रूपमा अस्पतालहरूको स्तर उन्नति गर्ने सम्मकोमा चाहिँ हामीले सोचिरहेको अवस्था हो।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077लाई प्रदेशभरि कडाइका साथ कार्यान्वयनमा ल्याएको छ। मन्त्रालयले निजी अस्पतालहरूसँगको समन्वयमा असहाय नागरिकहरूलाई स्वास्थ्य उपचारको प्रबन्ध समेत मिलाएको छ।
जिल्ला अस्पतालहरू समयसम्म नखोलिदिने अथवा समय लामो समयसम्म बन्द हुने हुँदाखेरि चाहिँ नागरिकहरू निजी अस्पतालहरूमा जान बाध्य हुनुहुन्थ्यो। त्यसलाई हामीले अहिले 9 देखि 5 बजीसम्म जिल्ला अस्पतालहरू खोल्नुपर्छ, सरकारी अस्पतालहरू खोल्नुपर्छ भनेर सर्कुलर जारी गरेका छौँ र सबै जिल्ला अस्पतालहरू अहिले 9 बजीदेखि 5 बजीसम्म खोल्ने परिस्थितिमा हामीले पुरा गरेको छौँ। एउटा त्यो छ र अर्को निजी अस्पतालहरूलाई हामीले यहाँदेखि अस्पताल खोल्नका लागि स्वीकृति दिन्छौँ। स्वीकृति गर्दै गर्दाखेरि असहाय नागरिकहरूको जुन निःशुल्क उपचार गर्ने शर्तसहितको हुन्छ त्यो चाहिँ निजी अस्पतालहरूले नदिइरहेको भन्ने गुनासो आइसके पश्चात हामीले निजी अस्पतालहरूलाई त्यो पत्रचार गरेर अहिले हामीले उहाँहरूले दिएको कसलाई सेवा सुविधा दिनुभएको छ असहायको नाममा अथवा गरिबको नाममा, निमुखाको नाममा, त्यो डाटा मागेको छौँ र उहाँहरूले अहिले दिइरहनु भएको छ। त्यसरी हेर्दै गर्दा नागरिकहरूलाई, असहाय नागरिकहरूलाई, सडकका नागरिकहरूलाई कम्तीमा पनि आकस्मिक उपचारहरू चाहिँ निजी अस्पतालले पनि दिनुपर्छ भन्नेतिर हामीले डोर्याइरहेको छौँ, पुर्याइरहेको छौँ। उहाँहरूले त्यो अहिले गर्ने प्रतिबद्धता पनि निजी अस्पतालसँग मिटिङ बसिसके पश्चात, बैठक बसिसके पश्चात उहाँहरू त्यसमा पनि पुग्नु भएको छ।
स्वस्थ समाज समृद्ध राष्ट्र भन्ने मूल मर्मलाई आत्मसात गर्दै कोशी प्रदेशका समस्त नागरिकहरूलाई स्वास्थ्यमा सर्वसुलभ पहुँच पुर्याउन कोशी प्रदेश स्वास्थ्य मन्त्रालय सदैव कटिबद्ध रहेको छ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज तथा युट्युब च्यानलमा पनि उपलब्ध छ। अर्को 15 दिनसम्मको लागि आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।